म मम्मीलाई सुन काट्दिनँ र।
सबैजनाले धेरै धेरै धन्यवाद भन्नुपर्छ। मैले पनि यहाँबाट छड्के सलाम तिनचुरे अनलाइन टिभी देवेन्द्र लिम्बू त भगवानै सर भनेर मैले त पहिलेदेखि नै घोषणा गरेँ। साथीहरू दर्शन अनि नमस्ते, सेवा सेवारो फेफुला जुजुलो पत्ता सिधेले लसो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। साथीहरू welcome छ काजी रोड कागज युट्युब च्यानलमा। साथीहरू आजको टपिक छ उदयपुरमा तीनजना टुरा बच्चाको बिजोग अवस्थालाई निहाल्दै तिनचुरे अनलाइन टिभीले तुरुन्तै गएर घर बनाउन सुरु गरेको थियो। घर बनाउँदा बनाउँदै ती तीनजना बच्चाको सक्ने बित्तिकै ती बच्चाका अरू काका काकी अनि हजुरबा हजुरआमाको पनि घर बनाएर पुरै एउटा सहर बजार जस्तो बनाएर झिलिमिली बनाएर चाहिँ घर जिम्मा लगाएको छ। साथीहरू तिनचुरे अनलाइन टिभीले नगरेको होइन। राम राम राम, हेर्नुहोस् त भिडियो।
ती टुरा बच्चाको घर रमाइलो रातो टिन लाएर एकदमै रमाइलो सहर बजार जस्तो बनाएर तिनचुरे अनलाइन टिभीका टिमले अहिले जिम्मा लगाएका छन् अनु बहिनी र ती अनुका भाइ र बहिनीलाई र उसका काका अनि काकीलाई पनि घर यस्तो बनाइदिए। साथीहरू तिनचुरे अनलाइन टिभीले हेर्नुहोस् त, सहर बजारभन्दा कमी छैन। अहिले पहिलेको अवस्था कस्तो नाजुक थियो भने अहिले हेर्नुहोस् यस्तो मजाले घर बनाएपछि तिनचुरे अनलाइन टिभीको टिम सम्पूर्णले अहिले सम्मान पाएको छ। देश विदेश लगायत सम्पूर्ण महानुभावहरूले धन्यवाद मात्रै होइन, हरेक ठाउँबाट सहयोग पनि गरेका छन्। साथीहरू तिनचुरे अनलाइन टिभीले हेर्नुहोस् त कति राम्रो काम गरेको छ, कति मजाले सम्मान पनि पायो। त्यही भएर अनु बहिनी एकदमै राम्रो घरमा बस्न पाएकी छिन् र खुसीले गद गद हुँदै ऊ बसिरहेकी छिन्।
साथीहरू पक्कै पनि भिडियो हेर्नुभयो होला होइन, कस्तो लाग्यो त उदयपुरमा अनु र अनुको बहिनीको अनि अनुको बाजे र काका काकीको घर? घर त एकदम राम्रो एकदम दामी बनाएको छ होइन। अब यो घर बनाउन ढुङ्गा मुढा बोक्नेदेखि लिएर अब सबै सहयोग गर्ने सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद भन्दै तिनचुरे अनलाइन टिभी टिमलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। फेरि तत्कालीन तिनचुरे अनलाइन टिभीले अर्को नयाँ एउटा घटना ल्याएको छ। साथीहरू 40 वर्ष अगाडि हराएका एकजना धरानका मान्छे चाहिँ अहिले बेपत्ता छन् र अनि उहाँको खोजीमा एउटा भिडियो बनाएको छ र उहाँका बुवा आमाले चाहिँ करोडौँ सम्पत्ति कमाएर छोराको लागि राखिदिएको तर छोरो नआएको भन्ने कुराको पनि एउटा समाचार अहिले ल्याएको छ। साथीहरू सायद अब त्यो पनि भेट हुन्छ होला, भेटेछ भने तपाईँहरूलाई जस्तोको तस्तै देखाउनेछु म पनि। त्यहाँनिर के कसो हुन्छ त्यसको बारेमा नि केही भिडियो लिएर आउनेछु। साथीहरू तिनचुरे अनलाइन टिभीलाई सबैजनाले धेरै धेरै धन्यवाद भन्नुपर्छ। मैले पनि यहाँबाट छड्के सलाम तिनचुरे अनलाइन टिभी देवेन्द्र लिम्बू त भगवानै सर भनेर मैले त पहिलेदेखि नै घोषणा गरेको छु। तर गरिब दुखीको लागि चाहिँ एकदम भगवान हो साथी हो। त्यही भएर के भन्ने सबैजनाले धन्यवाद दिनुपर्छ तिनचुरे अनलाइन टिभीलाई। गरिब दुखी र सिधा सादा अनि हराएका मान्छे खोजी खोजी ल्याउने तिनचुरे अनलाइन टिमका देवेन्द्र लिम्बू हुन्। कतिपय साथीहरूले यो देवेन्द्र लिम्बू बोल्न जान्दैन, के कसरी बोल्छ, बकबक गर्छ भनेर चाहिँ व्यङ्ग्य हान्दै कमेन्ट गर्नुहुन्छ। साथीहरू तपाईँहरू कमेन्ट नगर्नुहोस्, चिल्लो बोल्ने मिठो बोल्नेले के काम गरेको छ र तपाईँहरूले यसरी आफ्नो आदत अनुसारको बोल्ने हुन्छ अनि बोलीकै आधारमा तपाईँहरू जज गर्ने मान्छे चाहिँ को हो भन्न पनि चाहन्छु। किनकि तिनचुरे अनलाइन टिभी भनेको एकदम राम्रो काम गरेर हिँड्ने हो र मान्छेको आफ्नो आफ्नो भोइस, आफ्नो आफ्नो चोइस र आफ्नो आफ्नो सोचले बोल्ने हो। कसैले मिठो बोलो भन्दैमा त्यो मान्छे राम्रो भन्ने तपाईँहरूको सोच चाहिँ तपाईँहरू भ्रममा पर्नु भएको छ। किनकि खस्रो अनि त्यहाँबाट लट्याङ पट्याङ बोल्ने मान्छेको मन कति ठुलो हुन्छ भन्ने कुरो तिनचुरे अनलाइन टिभीका देवेन्द्र लिम्बूलाई हेरे पुग्छ साथीहरू। किनकि उहाँले कस्तो काम गरेको छ, 5 वर्ष अगाडिदेखि तिनचुरे अनलाइन टिभीलाई निहालेर आएको मान्छे हो म। त्यही भएर तपाईँहरू नि गएर तिनचुरे अनलाइनमा गएर भिडियो हेर्नुहोस् अनि त्यस पछाडि जज गर्नुहोस्। किनकि मान्छेलाई अलिकति अकमकिँदै बोल्दा, थोरै मिस्टेकले बोल्दाखेरि त्यसलाई जज गरेर नराम्रो भन्ने बानी सबैजनाले छोड्नुहोस्। किनकि देवेन्द्र लिम्बूले गरेका कार्य र राम्रो कामका लागि प्रशंसा गरौँ। किनकि तपाईँहरूले खालि नराम्रो नराम्रो भनेर कमेन्ट गरिराख्नु भएको छ। किनकि राम्रो कामको सबैजनाले साथ अनि सपोर्ट गर्नुपर्ने हुन्छ। किनभने चिल्लो बोल्ने मिठो बोल्ने केपी शर्मा ओलीले कति मजाले भाषण, कति मजाले तुक्का उखानदेखि लिएर सबै थोक भन्नुहुन्छ, कथा पनि सुनाउनुहुन्छ। त्यस पछाडि अब कथा सुनाएकै भरमा राम्रो भन्न नि मिलेन नि त। उहाँले गरिब दुखीलाई अहिलेसम्म गरेको खासै मैले चाहिँ देख्दिनँ। तपाईँहरूलाई के कस्तो लाग्छ? गर्नुभएको छ उहाँले नगरेको, तर धेरै गरिब दुखी उहाँको पावर पहुँचमा पुग्न सक्दैनन्, तपाईँ हामी नै सक्दैनौँ भने अनि कसरी गर्ने त? त्यही कारणले गर्दाखेरि तिनचुरे अनलाइन टिभी खोजी खोजी गरिब दुखीको घरमा जान्छ र अरूको उद्धार गर्छ। त्यही कारणले गर्दाखेरि उसलाई त्यस्तो नराम्रो नभनौँ र तिनचुरे अनलाइन टिभीका देवेन्द्र लिम्बू लगायत खेम देवान अनि विक्रम लिम्बूलाई धेरै धेरै धन्यवाद, मनैदेखि धेरै धेरै धन्यवाद। यस्तै राम्रो काम गर्दै जानुहोला। यो चाहिँ तपाईँहरूले गरेको कार्य एकदमै राम्रो छ र एकदमै खुसी छु म त। तपाईँहरूको भिडियो दोहोऱ्याइ दोहोऱ्याइ हेर्छु, त्यही भएर तपाईँहरूकै भिडियोको बारेमा बोलेको हो। तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने खुसी हुनुहोला, नराम्रो नसोच्नु होला। मैले तपाईँहरूको लागि नराम्रो भन्न खोजेको होइन। तपाईँहरूको भिडियो हेरेपछि मलाई मन पर्यो, मन परेपछि मैले पनि युट्युब बनाउन सिकेको हो। त्यही भएर त्यस्तो नराम्रो नसोचिदिनु होला, किनकि तपाईँहरूले गरेको कार्य एकदमै खुसी छ। किनकि ठुल्ठुलो सरकारले पनि गर्न सकेको छैन, गरिब दुखीको त झन् सरकारले त के कोही व्यक्तिले हेरेको पनि छैन र त्यहीमा तपाईँहरूले एकदम मलमपट्टि लगाउँदै आउनुभएको छ। त्यही भएर तपाईँहरूको बारेमा बोलिरहेको छु। ल, मेरो भिडियो आज यति नै छ साथीहरू। काजी रोडकास्ट युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला र नयाँ हुनुहुन्छ भने टक्कसँगले काजी रोडकास्ट युट्युबमा सर्च गर्ने बित्तिकै आउनेछ, त्यहाँनिर गएर तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। मैले यस्तै यस्तै रोड भ्लगहरू लिएर आउनेछु, त्यही भएर तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने आशाका साथ यो भिडियो पनि आजलाई यति नै थियो साथीहरू। Bye bye, see you again. साथीहरू, आउट भिडियो पनि तपाईँहरू थोरै हेर्नुहोस्, मेरो रोड भ्लगको आउट भिडियो। यो चाहिँ टक्कसँगले होइन, यो चाहिँ धेरै पहिलेको जमानामा मलेसियाले एउटा रेकर्ड राखेको ठाउँ हो साथीहरू। यहाँ चाहिँ 10वटा देशसँग यो जुरुक्क उठाएर चाहिँ जुन देशले अर्को ठाउँ सार्न सक्छ त्यही देशको लागि यो भूमि सुम्पिने भनेर चाहिँ यहाँको सरकारले निर्णय गरेर यहाँ एउटा गेम जस्तो खेलाएको ठाउँ अरे साथीहरू। तर कसैले नसकेर इन्डियाबाट आएका एकजना तामिलले जुरुक्क उचालेर सबै पारेर यहाँ गाडेको अरे। त्यही भएर यो राखेको साथीहरू जङ्गल र मूलको ठाउँमा। नभए त हेर्नुहोस् यस्तो जङ्गलमा यो चाहिँ एउटा निशाना अरे भन्ने कुरा मैले पनि बुझेको साथीहरू। मैले पनि यहाँकै लोकलसँग सोधेको यो के हो भन्दाखेरि त्यसो भन्थ्यो साथीहरू। त्यो कस्तो लाग्छ तपाईँहरूलाई, यो के सत्य होला नहोला साथीहरू, तपाईँहरू कमेन्ट गर्नुहोला।